दर्शक महानुभावहरू सबैमा नमस्कार। एबी न्युज 24 को टेलिभिजनको टिम सहित म शिवशङ्कर चौधरी आज शिक्षा विशेष रिपोर्टिङकै क्रममा सिरहा जिल्लाको लहान नगरपालिका वार्ड नम्बर 12 स्थित श्री माध्यमिक विधालय पररीया आइपुगेको छु र मसँग हुनुहुन्छ विद्यालयका प्रमुख श्री मनोज कुमार यादवजी। उहाँलाई पनि कार्यक्रममा जोड्न चाहन्छु। सर, तपाईँलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद। यहाँहरू सम्पूर्णलाई यस लहान नगरपालिका वडा नम्बर 12 मा अवस्थित श्री माध्यमिक विधालय पररीया थुवारू टोलमा हार्दिक स्वागत गर्न चाहन्छु।
आरामै हुनुहुन्छ सर?
ठिक छ, सकुशल छु र यहाँहरूको पनि सकुशलताको कामना गर्दछु।
विद्यालयमा आज भोलि के हुँदैछन् पढाइ गतिविधिहरू?
सर्वप्रथम मैले यो विद्यालयमा शैक्षिक सत्र 2081 को सन्दर्भमा असार 4 गतेदेखि नियमित प्रहरको रूपमा यहाँ कामकाज गर्दै आएको छु। विद्यालयको शैक्षिक व्यवस्थापन मेरो बुझाइमा राम्रो छ। लहान नगरपालिका भित्रकै सामुदायिक विद्यालयहरूमा हामी एउटा अब्बल विद्यालय स्थापित गर्ने उद्देश्यले हामी अगाडि बढिसकेका छौँ र यसको तपाईँहरूले अनुगमन र सुपरिवेक्षणबाट पनि थाहा पाउनु नै हुनेछ भन्ने मलाई विश्वास लागेको छ। र हाम्रा सम्पूर्ण टिम सहित यस विद्यालयलाई कसरी नमुना बनाउन सकिन्छ भन्ने उद्देश्यले यहाँका वडाध्यक्ष, यहाँका विद्यालय व्यवस्थापन समिति, लहान नगरपालिकाका मेयर साहब, सम्पूर्ण टिम र यस विद्यालयको सम्पूर्ण परिवार दत्त र चित्त भएर हामी लागि परेका छौँ।
विद्यालयमा जम्मा कतिजना विद्यार्थी छन् सर?
विद्यार्थी हाम्रो विद्यालयमा अहिले जम्मा 761 जना बाल विकासदेखि कक्षा 10 सम्मको विद्यार्थीको रेकर्ड अनुसार 761 जना छन्, जसमा 11 र 12 को विद्यार्थी बाहेक त्यो एडमिसनको क्रम अहिले जारी छ, त्यसैले त्यो एक्चुअल तथ्याङ्क आएन है।
विद्यालयमा जम्मा शिक्षक सङ्ख्या कति छन् सर?
शिक्षक जम्मा हामी 19 जना छौँ र 2 जना कर्मचारीहरू छन्, विद्यालय कर्मचारी सहित जम्मा हामी 21 जनाको टिमले यो विद्यालय सञ्चालन गरेको अवस्था छ अहिले चाहिँ।
761 विद्यार्थीमा तपाईँ 19 जनाको टिमलाई कसरी धान्न सक्नुहुन्छ?
धानमा चाहिँ यो 2019 सालमा स्थापित विद्यालय हो। यो मेचीदेखि महाकालीसम्म रहेको एकमात्र राजमार्ग महेन्द्र राजमार्गमै अवस्थित रहेको विद्यालय पनि हो। यद्यपि 2019 सालमा स्थापित भएको विद्यालयमा अहिलेसम्म मावि तहमा स्वयं म मात्र छु अनि प्रावि दरबन्दीहरूले यो विद्यालय थेगेको अवस्था छ। म धन्यवाद दिन चाहन्छु लहान नगरपालिकालाई, जसले यसको विद्यार्थीको चापलाई मध्यनजर गर्दै एक कक्षा एक स्वयंसेवक शिक्षक, त्यसै गरेर अनुदानका शिक्षकहरू अहिले हामीलाई दिएर 19 जनाको एउटा विशाल टिम बनाएको छ। यद्यपि थेग्न चाहिँ हामीलाई गाह्रो भइरहेको छ। जस्तै तपाईँले 8 कक्षाको उदाहरण दिँदाखेरि अहिले टिचर अलि अभाव भएर हामी सेक्सन डिभाइड गर्न पनि सकिरहेका थिएनौँ, तर अहिले शिक्षक लगभग लगभग फुलफिल भएको अवस्थामा दुःख सुख हामी गरिरहेको अवस्था छ है।
सर, तपाईँ प्रावि निमाविको सर कसरी प्लस टूमा पढाउँछन् त? क्वालिटी मेन्टेनमा त धेरै कठिनाइ आउँछ नि त।
डेफिनेटली तपाईँ हाम्रो यहाँको जति पनि प्राथमिक तहमा स्थायी हुनुभएका शिक्षक साथीहरू हुनुहुन्छ, उहाँहरू सिङ्गल त के भन्नुहुन्छ, डबल डिग्री होल्डर्स हो उहाँहरू। र उहाँहरू शिक्षक सेवा आयोगले लिएको लिखित परीक्षा अन्तर्वार्ताबाट छनौट भएर आएका शिक्षकहरू हुन्। त्यसैले म आफ्नो शिक्षकको शैक्षिक योग्यतामाथि म गर्व गर्छु र उहाँहरूको then हो जसले 10 क्लाससम्मको विद्यालयलाई थेगेको छ र उहाँहरू मास्टर डिग्री होल्डर्स हो। म्याक्सिमम टिचर्स यहाँका टियुबाट मास्टर डिग्री गरेका विद्यार्थी के अरे शिक्षक साथीहरू हुनुहुन्छ, जसले गर्दा उहाँहरूको शैक्षिक योग्यतामाथि कुनै शङ्का छैन। धन्यवाद दिन चाहन्छु ती टिमलाई। र म यहाँ तपाईँको यो च्यानल मार्फत नेपाल सरकारलाई आग्रह पनि गर्न चाहन्छु कि यो तपाईँको 46-47 सालको दरबन्दीले के चल्ने हो त शिक्षा प्रणाली? पहाडका विद्यालयहरूमा तपाईँको 7 जना शिक्षक, 4 जना के अरे 7 जना विद्यार्थी, 4 जना विद्यार्थी बराबर एक शिक्षक, यहाँ 125-150 विद्यार्थी बराबर एक शिक्षक। यही त समानता, यही हो त समावेशीकरण, यही हो त सङ्घीयता। म प्रश्न गर्न चाहन्छु। त्यसैले आवश्यकता अनुसार शिक्षक दरबन्दी यथाशीघ्र व्यवस्थापन गरियोस् भन्ने म सङ्घ सरकारसँग र प्रदेश सरकारसँग पनि माग गर्न चाहन्छु।
यो तिनटै सरकारले भन्दैछन् त धेरै लगानी मैले शिक्षामा गराएको छु, गर्दैछु त। स्थानीय सरकारले पनि, मेयर साहबले पनि भन्दै हुनुहुन्छ मैले धेरै लगानी गरेँ, व्यवस्थित तरिकाले यो शिक्षण प्रणालीले चलाउँदैछु, तर तपाईँ वास्तविकता समस्या अहिले पनि भन्नुहुन्छ त्यस्तो।
हो, नेपाल अधिराज्यमा नेपालको संविधानले परिकल्पना गरेको 3 तहको सरकारमा सबैभन्दा अहिले स्थानीय तहलाई आधारभूत तथा माध्यमिक शिक्षाको जिम्मेवारी दिइरहेको सन्दर्भमा म लहान नगरपालिकालाई पुनः धन्यवाद दिन चाहन्छु। धन्य उहाँले 125 जना स्वयंसेवक शिक्षकहरू खडा गरेर शिक्षकको अभावलाई परिपूर्ति गरेको छ। तर सङ्घीय सरकार र प्रादेशिक सरकारको अहिलेसम्म मैले शिक्षामा कुनै खासै पहल कदमी लिएको मैले देखिरहेको अवस्था छैन। त्यसैले गर्दाखेरि प्रदेश सरकार।
दर्शकवृन्द, अहिले हामी शिक्षा विषय रिपोर्टिङकै क्रममा तपाईँ हेर्न सक्नुहुन्छ यो विद्यालयको प्रधानाध्यापक कक्ष हो। उहाँसँग पनि कुराकानी गर्न गइरहेको छु।
यो प्रधान अध्यापक कक्ष हो, हेर्दै गर्नुहोस्। अफिसको डेकोरेसन पनि राम्रोसँग गरेका छन् उहाँले, हेर्नुहोस्। लाइब्रेरीको पनि व्यवस्था छन्, हेर्नु। अब विद्यार्थी या टिचर पनि यो किताबहरू पढ्न सजिलोसँग पाउँछन्, हेर्नुहोस्। पुरै डेकोरेसनको साथ पुरै मिलाएर सजाएर राखेका छन् किताबहरू, हेर्नुहोस्। अनि प्रोफेसर पनि हुनुहुन्छ, हेर्दै गर्नुहोस् अफिसको डेकोरेट। हजुर हजुर, तपाईँलाई पनि स्वागत
धन्यवाद सम्पूर्ण टिम।
छ। सरलाई पुनः जोड्न चाहेँ, यो कक्षा कोठा के हो सर?
यो लेखा शाखा हेर्न सक्नुहुन्छ। यहाँ विद्यालयको सम्पूर्ण आयव्ययका कुराहरू, एकाउन्ट सम्बन्धी सम्पूर्ण कार्यहरू र प्रशासनिक कार्यहरू हुन्छन्। यहाँ हामीले यो कोठालाई यसरी व्यवस्थापन गरेर हामीले राखेका छौँ।
दर्शकवृन्द हेर्दै गर्नुहोस्, यो पुरै चिटिक्कहरू परेछन्। त्यो लेखा शाखा र प्रशासनिक कामहरू सम्पूर्ण यो कक्षामा हुन्छ। यो कक्षा कोठामा हेर्दै गर्नुहोस्। उहाँ एकाउन्टेन्ट सर पनि हुनुहुन्छ, हेर्नुहोस्। उहाँले पनि जोड्न चाहे कार्यक्रममा। हजुरलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
तपाईँ परिचय दिनुहोस्।
म चाहिँ धर्मेन्द्र चौधरी, म यहाँको लेखापाल। मेरो घर चाहिँ म स्थानीय हो, लहान नगरपालिका वडा नम्बर 12। म यहाँ विगत 10 वर्षदेखि यस विद्यालयमा सेवामा छु सर।
सर हुन्छ, तपाईँलाई पुनः कार्यक्रममा जोड्नुहुन्छ।
हस् हस्, thank you.
पुनः आइसक।
यो चाहिँ हाम्रो शिक्षक स्टाफ कक्ष हो।
हजुर
यो प्रत्येक हामी शिक्षक स्टाफका लागि यहाँ हामीले बस्ने व्यवस्था गरेका छौँ र यहाँ हेर्न सक्नुहुन्छ बाहिरबाट आउने अभिभावकहरूको लागि हामीले यसरी व्यवस्था गरेका छौँ। बसेर अनि त्यसपछि गर्नुपर्ने कुराकानी हामी गर्छौँ र तपाईँलाई यहाँ शिक्षक हजुर शिक्षक स्टाफ कोठामा मैले यहाँहरूलाई प्रवेश गर्न चाहन्छु, गराउन चाहन्छु।
सरसँग यसो पनि भेटघाट गराइदिनु। सर सम्पूर्ण नमस्कार।
अहिले हाम्रा सम्पूर्ण शिक्षकहरू कक्षा कोठामा हुनुहुन्छ। अहिले यो तेस्रो पिरियड चलिरहेको अवस्था हो र लिजरमा हुने सर म्यामहरूले आफ्नो वर्कहरू गरिरहनु भएको छ। अबको यस घन्टीपछि के गर्ने नगर्ने भन्ने कुराहरू र यो शिक्षक स्टाफ कोठा
ल उहाँ सरलाई पनि जोड्न चाहेँ। सरलाई तपाईँलाई पनि कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद। र हजुर ठिकै छु सर।
आरामै हुनुहुन्छ? तपाईँको आज थर्ड पिरियड लिजर छ होइन?
हजुर आज मेरो खाली छ, आज हुँदा पनि लगभग खाली नै हुन्छ थर्ड पिरियड। अनि त्यसमा चाहिँ म चाहिँ आफ्नो त्यो
तपाईँ कुन विषय पढाउनुहुन्छ?
म गणित पढाउँछु सर। हजुर कम्पलसरी।
पुनः अब विद्यार्थीलाई पनि जोड्न चाहन्छु। यो हेर्नुहोस्, लकर पनि छ, हेर्दै गर्नुहोस्।
यो चाहिँ शिक्षक स्टाफको विभिन्न डकुमेन्टहरू, कागजातहरू व्यवस्थापन गर्न सजिलो होस् भनेर हामी प्रत्येक शिक्षकको यहाँ हामीले नामसहित हामीले यहाँ चाबीहरू हस्तान्तरण गरेका छौँ र यो पक्कै पनि शिक्षक साथीहरूलाई सहज भइरहेको छ भन्ने मैले अनुभूति गरेको छु।
नामावली सहित छ। हुन्छ सर। दर्शकवृन्द, यहाँहरूलाई पुनः यो विद्यालयको दृश्य हेराउन गइरहेको छु। हेर्नुहोस्, श्री माध्यमिक विधालय पररीया थारू टोल लाहान 12मा स्थिति छन्, हेर्नुहोस्। र यो डेकोरेट पनि गार्डन हेर्नुहोस् कति राम्रो छन् अफिसको अगाडि। र यो विद्यालय व्यवस्थापन समिति कक्ष पनि छन्, हेर्नुहोस्। प्राय धेरै विद्यालयमा त्यो कक्ष पनि छुट्याएको हुँदैन, तर यहाँ हेर्नुहोस्, उहाँ प्रोफेसर मनोज कुमार यादवज्यूले उहाँ आउने बित्तिकै पुरै विद्यालय व्यवस्थित गरिदिनु भएको छन् र उहाँले पनि भन्नुभएको छ कि सकेसम्म म पुरै प्रयासरत हुन्छु कि जसोतसो म विद्यालय एउटा नमुना विद्यालयको रूपमा यो जिल्लाभरि चिनाउने नै छु। र पुनः विद्यार्थीलाई पनि जोड्न चाहेँ कार्यक्रममा। ल म पुनः जोड्न चाहेँ विद्यार्थीलाई। अब ल good afternoon everybody, please sit down. ल भाइ, कति क्लासमा पढ्दै हुनुहुन्छ?
8 क्लासमा।
कुन सरको घन्टी छन्?
अहिले म्याथ छ।
कुन सर, के नाम उहाँको?
प्रकाश चौधरी।
म्याथ पढाउनुहुन्छ? म्याथमा कुन च्याप्टर छन्?
दाताङ हो।
घाताङ्कको नियम आउँछन्? के छ नियमहरू?
त्यो अहिले भर्खरै।
Thank you. पुनः जोड्न चाहेँ बहिनीको रूपमा। बहिनी के नाम छ?
Rina Kumari sir.
कति क्लासमा पढ्नुहुन्छ?
8।
8 क्लासमा जम्मा कतिवटा विषय छन्?
7।
कुन कुन?
English, Nepali, math, science, social, computer, health.
Total विद्यार्थी सङ्ख्या कति छन्? सरलाई पनि जोड्न चाहेँ कार्यक्रममा। सर तपाईँलाई पनि कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार,
कुन विषय पढाउनुहुन्छ तपाईँ?
म म्याथ विषय पढाउँछु।
अनि सर विद्यार्थी पनि त धेरै छन् नि क्लासमा, हेर्नुहोस्। एकचोटि क्यामेरा पनि हेराइदिनु विद्यार्थी। हेर्नुहोस्, मलाई लाग्छ 70-80 जनाभन्दा कम हुँदैन होला। यो त्यो एटेन्डेन्स अनुसार कति विद्यार्थी छन् विद्यालयमा यो 8 कक्षामा?
करिब करिब भनौँ न त्यो कतिजना 70-75 जना भइहाल्छ त्यति।
तपाईँले पढाउन पनि धेरै कठिनाइ हुन्छ जस्तो लाग्छ नि त।
अब त हामी त यस्तो ब्ल्याकबोर्डमा अनि गरेर सबैलाई बुझाउँदछु, ब्ल्याकबोर्डमै लेखेर यस्तो यस्तो छ भनेर सारा कुरा मैले।
हुन्छ सर, तपाईँलाई पुनः जोड्छु म।
ल।
ल दर्शकवृन्द, पुनः यहाँहरूलाई विद्यार्थीसँग म जोड्न चाहेँ। ल, good morning everybody, please sit down. Thank you, thank you. ल, कति क्लासमा पढ्नुहुन्छ तपाईँ?
10 कक्षामा।
10 कक्षामा जाँदा कतिवटा विषय छन्?
7वटा। साइन्स, म्याथ, इङ्ग्लिस, सोसल अनि हेल्थ, ओपिटी।
हाम्रो देशको प्रधानमन्त्री को हुनुहुन्छ?
प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली।
अनि मध्य प्रदेशको मुख्यमन्त्री?
मध्य प्रदेशको मुख्यमन्त्री सतीश कुमार सिंह।
पुनः जोड्न चाहे बहिनीलाई। के नाम बहिनीको?
जानकी कुमारी चौधरी।
अहिले म्याम कुन विषय पढाउनुहुन्छ?
नेपाली।
नेपालीमा कुन च्याप्टर छ?
लक्ष्मीप्रसाद देवकोटा।
तपाईँले किताब पढ्न आउँछ? ल पढ्नुहोस्।
विराट प्रतिभाशाली र महान कवि लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्यकार।
तपाईँ 10 क्लासमा पढ्नुहुन्छ र किताब पढ्न पनि धेरै कठिनाइ हुन्छ, किन?
होइन सर, अलिकति।
ठिक छ, बस्दै गर्नु। पुनः यतापट्टि जोड्न चाहेँ। के नाम बहिनीको?
टिङ्कु कुमारी चौधरी।
अप्सनल सब्जेक्टमा कुन कुन छन् त?
थाहा छैन सर।
थाहा छैन? कतिवटा विषय छन् पढाइ क्लासमा, 10 क्लासमा?
7वटा।
कुन कुन?
नेपाली, इङ्ग्लिस, गणित, ओपिटी, म्याथ, स्वास्थ्य।
तपाईँको विद्यालयमा सधैँ शिक्षकहरू समयमा आएर पढाउनुहुन्छ?
हो।
सधैँ पढाइ हुन्छ सातवटा विषय?
हो।
ल, पुनः म्याडमलाई पनि जोड्न चाहेँ कार्यक्रममा। म्याडम, तपाईँलाई पनि कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद छ।
तपाईँ कुन विषय पढाउनुहुन्छ?
हजुर, म नेपाली विषय पढाउँदैछु।
नेपाली विषय पढाउनुहुन्छ, तर विद्यार्थीलाई नेपाली 10 क्लास पढ्ने विद्यार्थीलाई नेपाली किताब पनि पढ्न आउँदैन, कति दुःख लाग्दो कुरा छ नि त म्याडम।
अब यस्तो छ, जस्तै कुनै विद्यार्थी यस्तो छ औँसी पुर्ने, जस्तो महिनामा अब एकचोटि आउने दुईचोटि आउने विद्यार्थीहरू छन्, जुन हाम्रो कक्षामा अथवा विद्यालयमा नियमित कक्षा लिइरहेका विद्यार्थीहरू छन् नि, उनीहरूले चाहिँ सबै कुरा भन्न, लेख्न, पढ्न सक्छन्।
विद्यालयको पठन पाठनको अवस्था कस्तो छन्?
अवस्था एकदमै एउटा पूर्व समयको स्थितिभन्दा अहिले शैक्षिक चाहिँ एकदमै सुधार भएको होइन, विद्यार्थीहरू पनि नियमित रूपमा उपस्थित भइरहेको छ।
उहाँ मनोज सर पढाउको जिम्मेवारी लिने समयदेखि अहिले पुरै व्यवस्थित तरिकाले पढाइ हुँदैछन्।
हजुर, एकदमै राम्रो व्यवस्थित हुँदैछ, किनभने अब हामी यस्तो प्रचण्ड गर्मी, त्यसमा पनि तराईमा होइन, एकदमै गर्मीमा चाहिँ बसिरहेको अवस्था। अब हाम्रो विद्यालयमा चाहिँ सुन्दा पनि लज्जास्पद थियो, एउटा वायरिङ पनि होइन, बिजुलीको वायरिङ पनि भइरहेको थिएन, एउटा अफिस कार्यालयहरू पनि व्यवस्थापन भएको थिएन। अब सबै चाहिँ हाम्रो तत्कालीन प्रज्यूले चाहिँ व्यवस्थापन गरिराख्नु भएको अवस्था छ।
तपाईँको विद्यालयमा हेर्नुहोस्, कक्षा 10 को विद्यार्थी पुरै गर्मीमा बसेका छन्, फ्यान स्यानको पनि व्यवस्था छैन।
हजुर, पङ्खाको व्यवस्था छैन, अब आउने क्रम जारी छ। हामी डोनेट गर्ने होइन, डोनरहरूलाई पनि खोजिरहेका छौँ। वायरिङ भर्खरै गराउनु भयो हाम्रो प्रज्यूले, अब पङ्खा पनि आउँदैछ।
प्रोफेसरले भन्नुभएको छ नि पङ्खासँखा सबै व्यवस्थित हुन्छ।
हजुर, उहाँले चाहिँ व्यवस्थापन गर्नको लागि विद्यार्थी भाइ बहिनीहरूलाई पनि अब गर्मी छ, उनीहरूलाई पनि व्यवस्थित गर्नुपर्छ भनेर एकदमै लागिराख्नु भएको छ सर।
म भर्खर आउँदा मलाई पनि गर्मी धेरै लाग्छ नि क्लासमा, विद्यार्थी कसरी 10 बजेदेखि 4 बजेसम्म बस्छन् त म्याडम?
एकदम गाह्रो छ, विद्यार्थी नियमित उपस्थित नहुनुको कारण त्यो पनि थियो। अब बिस्तारै व्यवस्थापन गर्दै हुनुहुन्छ, त्यसकारण विद्यार्थीहरूको सङ्ख्या पनि अत्यन्तै बढेको अवस्था छ,
मलाई लाग्छ यो क्लासमा त तपाईँलाई सेक्सनको आवश्यकता छ नि त।
सेक्सनको अवस्था छ। र मेयर साहबलाई प्रज्यूले आग्रह अनुग्रह गरिराख्नु भएको छ। अब हामी चाहिँ सेक्सन कक्षा 8मा सेक्सन हामीले छुट्याइसकेका छौँ र 10मा 9मा जुन अब कक्षामा चाहिँ बढी विद्यार्थी सङ्ख्या छ त्यसमा चाहिँ हामी एकदम यथाशीघ्र चाँडै नै सेक्सन फुटाउने योजनामा छौँ।
तपाईँ गृह कार्य दिनुहुन्छ विद्यार्थीलाई, त्यो कसरी हेर्नुहुन्छ, चेक गर्नुहुन्छ? यदि विद्यार्थीमा सम्भव हुँदैन क्लासमा, 45 मिनटको घन्टीमा तपाईँ कति मिनट पढाउनुहुन्छ, कति मिनट तपाईँ त्यो गृह कार्यहरू हेर्नुहुन्छ भन्नु त?
हजुर, यस्तो छ, सेतो पाटीलाई प्रयोग गरेर जस्तै विद्यार्थीहरूले चाहिँ कति कसले गरेर आएछौ होइन, यो तरिकाले गरेर आएका छौ कि छैनौ भनेर त्यहाँ चाहिँ बोर्डलाई, व्हाइट बोर्डलाई प्रयोग गरेर चाहिँ गृह कार्य चेक गर्ने गरेका छौँ हामीले।
तर त्यो पठन पाठनको प्रभावकारी तरिका भएन नि त म्याडम।
अब यस्तो हो र कहिलेकाहीँ चाहिँ अब राइटिङहरू चेक गर्दाखेरि उनीहरूलाई चाहिँ जुन दिन हामी गृह कार्य वा राइटिङ होइन हस्तलेखन जाँच गर्छौँ त्यो दिन चाहिँ पाठ पढाइँदैन, पाठ पनि पढाइँदैन। अब व्याकरण, नेपाली व्याकरणहरू होइन, अब कुन विषय छ त्यो विषयको पाठ चाहिँ हामी
तपाईँ एक वर्षमा कसरी कम्प्लिट गर्नुहुन्छ त्यो च्याप्टरहरू? त्यसो भए
अब त्यो त धेरै विधा छ नेपाली विषयमा होइन, नेपाली व्याकरण पनि छ अनि अब पाठ पनि धेरै छ। त्यसलाई चाहिँ अब नियमित रूपमा आफू उपस्थित भएर र विद्यार्थीहरूलाई पनि उपस्थित गराएर आफू पनि सक्रिय हुँदै विद्यार्थीलाई पनि सक्रियतापूर्वक गराउन लाउने गरेको छु र आजसम्म आफ्नो जुन जिम्मेवारी छ त्यसलाई अत्यन्तै के अरे कडा रूपमा वहन गरेर उनीहरूलाई चाहिँ पाठ पनि समाप्त गर्ने गरेको छु मैले।
म्याडम तपाईँलाई पुनः कार्यक्रममा जोड्ने हुन्छु, अहिलेको लागि बिदा हुन्छ।
हस् त, धन्यवाद, नमस्कार।
ल पुनः यो हेर्दै गर्नुहोस्, म्याडमले ह्यान्ड राइटिङको पनि लेख्न विद्यार्थीलाई भनेको छ। यो धेरै जम्मा भएको छ हेर्नुहोस्। र यो उहाँलाई पनि म जोड्न चाहेँ बहिनीलाई, उहाँ कसरी चेक गर्नुहुन्छ यो ह्यान्ड राइटिङ
म्यामले आएर अनि यो चेक गर्नुहुन्छ।
क्लासरुममा? अनि पढाइ उहाँ पढाउनुहुन्न,
पढाउनुहुन्छ चेक गरेर।
चेक गरेर पढाउनुहुन्छ? यो चेकै गर्नमा घन्टी लाग्छ होला जस्तो लाग्छ त।
होइन सर, लाग्दैन घन्टी।
ल के अफिसमा चेक गर्नुहुन्छ उहाँ लिजर टाइममा?
कहिले काहीँ गर्नुहुन्छ।
अफिसमा पनि गएर लान्छ उहाँ म्याडम होइन? हुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ यो विद्यालयको गार्डन छ, हेर्नुहोस् कति राम्रो राम्रो फुलहरू छन्। यिनीहरूले के गर्छन् त सौन्दर्यकरणमा पनि धेरै राम्रो फाइदा गर्छन् र विद्यार्थीको स्वास्थ्यको लागि पनि धेरै उपयुक्त हुन्छ। यसले स्वच्छ वातावरण सिर्जना गर्छन्। हेर्दै गर्नुहोस्, पुरै चिटिक्क पढाएका छन्। र यो प्रारम्भिक मल विद्यार्थीद्वारा प्रत्येक विद्यार्थीले भन्नु, हेड सरले भन्नुभएको छ एक एक केजीको दरले ल्याउनलाई, र त्यही प्रारम्भिक मल दिएर यो पुरै स्वच्छ फुलहरू रोपेका छन्। हेर्नुहोस्, म आज पुनः यता हेर्नुहोस्, तपाईँ खाजा बनाउने कक्षमा आइपुगेको छु। विद्यालयको खाजा बनाउने किचन रुम हुन्छ नि त, त्यो धेरै व्यवस्थित छन्। हेर्दै गर्नुहोस्, पुरै चिटिक्क छ। र उहाँ म्याडम पनि हुनुहुन्छ खाना पकाउने, उहाँलाई पनि जोड्न चाहेँ। आइ कथी बनबै छी अपने?
ई नयाँ आयल है ने, ओतऽ से पठेने बाहर से नाश्ता सएह बनै छी।
सब दिन जेना एक मङ्गल छियै, आ काल्हि कथी खिएबै बच्चा सबके?
तऽ एखनो तऽ इएह एक हफ्ता खिबऽ पड़तै। आ तऽ पहिले जे रूटीन बनल छलै सएह बनै छलै खाना।
तऽ एहिमे कथी बनबै छै कनि ओकरा उघारियौ तऽ। ए पानी मात्रै तताइ छी, सूजी टाइप पर छै।
आइ खीर बनतियै, पहिलका रूटीन से तऽ खीर बनतियै। आ एखनो तऽ नगरपालिका से सबटा पठेलकै ने, तऽ सएह खाना बनतै।
दिवा खाजा नेपाल सरकारले सङ्घीय अनुदानबाट चल्ने खाजा पुरै तपाईँ विद्यालयमा हेर्नुहोस्, यो यति व्यवस्थित कुनै विद्यालयमा मलाई लाग्दैन छ होला। पुरै चिटिक्क पढेछन् र व्यवस्थित तरिकाले पुरै सफा सुग्घर गरेर खाजा पकाउनुहुन्छ उहाँ म्याडम। पुनः जोड्न चाहेँ, पुनः म बाल विकास कक्षामा आइपुगेको छु र म्याडम हेर्दै गर्नुहोस्, उहाँ राइम्स सिकाउँदै हुनुहुन्छ विद्यार्थीलाई। राइम्स हेर्दै गर्नुहोस्, हेर्नुहोस्। ल पुनः विद्यार्थीलाई पनि जोड्न चाहेँ, अहाँके कथी म्याडम पढ्बै? म्याडम भयो, अब कथी पढ्बै म्याडम अखन?
गीत।
गीत गबैया? कथी नाम छै अहाँके?
गायत्री।
कथी सब पढ़ै छी तऽ?
क ख A B C D.
हँ, कोन म्याडम सिखबै एबिसिडी?
हाँ।
आबै अहाँके एबिसिडी?
हाँ।
पढ़ियौ तऽ।
A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z.
Madam खेलबेबो करैया? कथी कथी खेलबैत रहैया? कोन खेल? कोनो
Liza.
तऽ कथी अखन क्या कक्षामे बैठल छी अहाँ? बाल विकासमे कथी पढ़बै मैडम?
अथी क ख A B C D और अथी
1 2 आर पढ़बै? 1 2 कते तक होइए गिन कहियौ तऽ?
8 तलिक।
कहू तऽ।
A B C D E
1 2 1 2।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 30 21 22 3।
म्याडमलाई पनि जोड्न चाहे। म्याडम, बाल विकासमा विद्यार्थी भी बहुत कम उपस्थित छै।
नहि सर, सब अबै छै तऽ कथी कहै छै, एहिठिना रोडके कारण से कहियो 20टा आयल, कहियो 22टा आयल, कहियो 15टा आयल, कहियो 10टा आयल। ताहि दुआरे कथी कहै छै, अबै लए अबै सब अबै, रेगुलर अबै विद्यार्थी।
विद्यार्थी सबके अपने कथी सब पढ़बै छी?
विद्यार्थीके कथी कहै छै, हम दैनिक कार्यतालिका अनुसार कथी कहै छै, कार्यतालिका अनुसार पढ़ाबै छियै, तऽ फेर राइम्सो करबै छियै, गीतो गबबै छियै, तब क ख ABCD हाथ पकड़ि कऽ लिखैयो लए, जे नहि लिखै तकरा लिखेबो करली।
जेना विद्यार्थी कोनो कानऽ लगलै तकरा केना के अपने भुलेबै?
ओकरा भुलबै छियै, माय जकाँ बनि कऽ भुलबऽ पड़ै छै हमरा सबके सर।
बच्चा सब फेर चुप होइ छै।
भुलि जाइ छै कखन तऽ कनबो करलक, सुतेबो केली सर, हमरा आरके आरामो करै ला छै तऽ आरामो करेली।
हेतै मैडम, पुनः जोड़बे करब, अखन के लेल विदा होइ छै।
सर नमस्ते।
आज पुनः रिपोर्टिङकै क्रममा कक्षा कोठामा पनि जाँदैछु। ल विद्यार्थीलाई पनि जोड्न चाहेँ कार्यक्रममा। कति क्लासमा पढ्नुहुन्छ?
10 क्लासमा।
के नाम भाइको?
रामकुमार सर।
अनि के छ पढाइ लेखाइ हुँदैछ पुरै?
हो, हुँदैछ।
सबै विषय?
हो।
जम्मा कतिवटा विषय छन्? 10।
7वटा।
अनि 7वटा पढाइ हुन्छ प्रत्येक दिन?
हो, 7वटा हुन्छ।
झुठो नबोलिकन भन्नुहोस् है।
झुटो बोल्दैन म।
पुनः जोड्न चाहेँ भाइलाई। अनि के नाम भाइको?
राजेश कुमार पासवान।
अनि विद्यालयमा के कस्ता समस्याहरू छन् भन्नुहोस्, स्पष्ट भन्नुहोस्।
के पनि छैन।
केही छैन? सधैँ पढाइ हुन्छ?
हुन्छ सधैँ।
गर्मी पनि लाग्दैछ त?
अलिअलि लाग्छ।
लाग्छ? ल पुनः बहिनीको रूपमा पनि जोड्न चाहेँ। के नाम बहिनीको?
नमस्ते, पूर्णिमा चौधरी।
पढाइ सधैँ 7वटा विषय पढाइ हुन्छ?
सधैँ हुन्छ, अनि कहिलेकाहीँ जस्तै हुन्छ नि, कहिलेकाहीँ पढाइ हुँदैन, मिटिङ हुन्छ त पढाइ हुँदैन, एउटा दुईवटा विषय यस्तै हुन्छ।
अब सबै 7वटा विषयको त 7वटा टिचर छ होला।
छ सातवटा टिचर। जस्तै एउटा हुन्छ त्यो म्याथको छ, अनि दुईवटा म्याथ छ, त्यो एउटा सरले म्याथ दुवै म्याथ पढाउँछ।
म्याथ पढाउनुहुन्छ। अनि यो विद्यालयमा कुनै समस्याहरू छन् केही?
छ, त्यो पङ्खा छैन, फ्यान छैन, गर्मी लागिरहेछ। अनि यो स्कुलमा धेरै विद्यार्थी पनि छैन, धेरै क्लासरुम पनि छैन, अनि त्यो हुन्छ त्यो साइन्स ल्याब पनि छैन। हाम्रो स्कुलमा धेरै कमी छ। शुद्ध पानी पनि छैन।
पानीको, खानेपानीको व्यवस्था पनि छैन।
छ, त्यसमा छ, तर त्यो राम्रो पानी आउँदैन। कहिलेकाहीँ त्यो छेपारोहरू हुन्छ, त्यसमा जान्छ।
छेपारो पनि पानीमा हुन्छ, पानी ट्याङ्कीमा।
कहिले कहिलेकाहीँ जान्छ।
त म्याडमले त्यो प्र त म्याडम हुनुहुन्छ त म्याडमलाई भन्नु भएन?
भन्नुभएको थियो, अनि कहिले त्यो भन्नुभएको थियो, त्यो त म्यामले त्यो गर्यो काम।
पुनः म्याडमलाई पनि जोड्न चाहेँ। म्याडम, तपाईँलाई पनि कार्यक्रममा स्वागत छ।
नमस्ते सर।
तपाईँ कुन विषय पढाउनुहुन्छ अहिले?
नेपाली विषय।
नेपाली विषय तपाईँ 10 क्लासमा पढाउनुहुन्छ, तर तपाईँको विद्यालयमा यस्ता पनि विद्यार्थी छन् जसलाई नेपाली किताब पढ्न आउँदैन, किन?
हामीहरू त भर्खर सर यो स्कुलमा आउनु भएको छु। पहिलादेखि 4-5वटा टिचर मात्रै थियो। हामीहरू भर्खर अहिले यो स्कुलमा मलाई 1 साल भयो।
एक वर्ष तपाईँलाई कम लाग्छ र?
त एक म तल क्लासमा जाँदिनँ सर, म यतै माथि माथि मात्रै हुन्छु।
अनि यो पठन विद्यार्थीको पनि गुनासो तपाईँ पनि सुन्नुभयो कि खानेपानीको पनि समस्या छन्, एउटा फ्यानको विद्युतीकरणको पनि समस्या छन्। त्यो के हो तपाईँ स्टाफ बैठकमा भन्नुहुन्न र म्याडमलाई?
हजुर, भन्न त भन्छु सर, तर गरिसकेको छु म्याडमले। अब फ्यान छैन त फ्यान त अब नगरपालिकाबाट दिनुहुन्छ नि सर। अनि यता नगरपालिकाबाट आउँछ नि न म्याम आउनुहुन्छ होला स्कुलमा।
जम्मा विद्यार्थी सङ्ख्या कति छन् 10 क्लासमा?
जम्मा 10 क्लासमा 15-16वटा छ।
दुई तिनजना आएको छैन।
छैन हजुर।
हुन्छ म्याडम, पुनः जोड्छु कार्यक्रम।
हुन्छ, नमस्ते।
विद्यार्थीलाई जोड्न चाहेँ, यो विद्यालयको गतिविधिहरू कस्तो छन्, पठन पाठन कस्तो छन्, यी कुराहरू सोध्न गइरहेको छु।
नमस्ते नमस्ते, सिकाउनु सिकाउनु सिकाउनु। ल अनि भाइ के नाम हो?
उमेश कुमार शाह।
कति क्लासमा पढ्नुहुन्छ?
9 कक्षामा।
अनि सधैँ विद्यालयमा सबै विषय पठन पाठन हुन्छ?
अँ, हुन्छ।
हुन्छ? कुनै समस्या छ नि विद्यालयको त्यस्तो?
समस्या त छैन।
छैन? कुनै समस्या छैन? ल भाइलाई पनि जोड्न चाहेँ। ल के नाम भाइको?
सिद्धान्त कुमार राम।
विद्यालयमा कति समस्या छ यहाँको विद्यालयमा कहु त? समयमा टिचर सब विद्यालयमा आएको क्लासमा आएको पढाउँदैछ
हाँ, पढाबै छै।
सब दिन? की समस्या छ?
समस्या फ्यान पंखा एउटा।
पङ्खाको समस्या अझै अझै भन्नु,
अझै त त्यो छैन, ठिकै छ।
अरू सब ठिक छ? ल यता बहिनीलाई पनि जोड्न चाहेँ। के नाम बहिनीको?
नमस्ते, मेरो नाम सन्तोषी कुमारी शाह।
अनि विद्यालयमा पठन पाठन कस्तो हुन्छ?
है राम्रो त हुन्छ नि। अनि सर त त्यो क्लासको पनि अभाव छ, हेर्नु त उता विद्यार्थीहरू बाहिर बसिरहेछ अनि यति घाममा फ्यान पनि छैन।
अनि तिमीहरू सरलाई भन्नु भएन?
सरलाई त भन्नुभयो नि,
के रिस्पोन्स आयो त्यहाँबाट?
भनिरहेको छु, म भनिरहेको छु त्यहाँ।
मलाई भर्खर आउँदा मलाई पनि गर्मी महसुस हुन्छ, यो तिमीहरू कसरी 10 देखि 4 बजीसम्म बस्छ?
अनि सर त बुझ्नु पर्यो नि, यति गर्मीमा हामी 10 देखि 4 बजीसम्म बस्छौँ।
ल सरलाई पनि जोड्न चाहेँ। सर तपाईँलाई पनि कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार,
तपाईँ कुन विषय पढाउनुहुन्छ?
म इङ्ग्लिस विषय पढाउँछु
कति क्लाससम्म?
10 क्लाससम्म,
तल कति क्लाससम्मदेखि?
5 क्लासदेखि 10सम्म।
तर विद्यार्थीलाई सोद्धाखेरि इङ्ग्लिसमा केही बुझ्दैन, ग्रामर कुराहरू बुझ्दैन र इङ्ग्लिस किताबहरू पनि पढ्न आउँदैन, त्यो किन?
म यहाँ मैले आएको अहिले आज 3 दिन भयो। यसभन्दा अगाडि यहाँ इङ्ग्लिसका टिचर थिएन र विद्यार्थीहरू टिफिनभन्दा पछि आउँदैन थियो, किनभने होइन म आउँदा म जुन दिन आएँ नि, म विद्यार्थीलाई सोधेँ अरू विद्यार्थीहरू खै कतिजना आएको थियो, अनि त्यसबाट के पत्ता लाग्यो टिचर नभएर यहाँ यो स्कुलमा मैले देख्दा यो स्कुलमा भनेको तपाईँको दरबन्दी प्राविको छ अनि यहाँ चलिरहेको छ अहिले मावि प्रस्तावित मावि हो।
टिप्पणीमा भएको थियो विद्यार्थी प्रस्तावित मावि चल्दैछन्। तपाईँ आफ्नो परिचय दिनु त सर।
इङ्ग्लिसमा दिनु कि नेपालीमा? नमस्कार, मेरो नाम रमेश कुमार चौधरी, घर लहान नगरपालिका वडा नम्बर 22, टोल बेली। म इङ्ग्लिस सब्जेक्टको टिचर हुँ, अनुदान शिक्षक मावि।
सर तपाईँले पुनः कार्यक्रममा जोड्नेछु, अहिलेको लागि बिदा हुन चाहन्छु।
हजुर हस् त, नमस्कार, धन्यवाद।
अगाडि हेर्दै गर तिमीहरू। ल यता हेर्नुहोस्, यो भौतिक संरचनाको कति अभावको कारण उहाँलाई विद्यार्थीहरूलाई बाहिर पठन पाठन गर्न बाध्य छन्। भौतिक संरचना पनि राम्रो छैन, यो प्रस्तावित मावि छन् विद्यालय, तर जुन व्यवस्थित हुनुपर्ने विद्यालय त्यो देखिँदैन। कतै न कतै यो तिनटै सरकारको, स्थानीय सरकारको पनि कतै न कतै कमजोरी महसुस हुँदैछन् मलाई पनि यो विद्यालयको। र म्याडमलाई पनि जोड्न चाहेँ कार्यक्रममा। म्याडम हुनुहुन्छ, कति क्लास हो? 4 क्लासको विद्यार्थीलाई पनि इङ्ग्लिस किताबहरू पढ्न आउँदैन, किन?
अब यस्तो छ, हाम्रो स्कुल अलि पहिला त टिचर हुनुहुन्थेन, भर्खर भर्खर हामीहरू आएको छु, अलि सुधारमा छ, अलि भर्खर भर्खर विद्यार्थीहरू सिकिरहेछन्, पढ्न पनि आइरहेछन् विद्यार्थीहरू पनि, अनि फ्यामिलीहरू पनि। अब विद्यार्थीहरू अब टिचर पहिला त अपुग थियो, अब त प्रशस्त टिचरहरू छन्, विद्यार्थीहरूलाई आफ्नो गार्जनहरू पठाइरहेछन्, अब हल्का हल्का सुधार भइरहेछ,
बिस्तारै सुधार पक्षमा जान्छन् होला।
गइसकेछ नि त। अब हामीले यहाँ आएको लगभग 1-1.5 वर्ष भयो, अनि अब सुधार भइरहेछ।
कुन कुन पदमा कार्यरत हुनुहुन्छ त?
म अहिले स्वयंसेवक शिक्षकमा।
हुन्छ, ल विद्यार्थीलाई पनि जोड्न चाहेँ कार्यक्रममा। कति नाम चाहिँ बुबा के?
मेरो नाम आदित्य महरा हो।
आदित्य महरा। अनि इङ्ग्लिसमा के आउँछन् ट्रान्सलेटरहरू?
थोडा थोडा आउँछु।
आउँछ। राम भात खान्छ, के हुन्छ ट्रान्सलेसन? ल पुनः जोड्न चाहेँ भाइलाई। कति नाम थियो?
मेरो नाम नितेश चौधरी हो।
नितेश। अनि कति क्लासमा पढ्छौ?
कक्षा 4 मा पढ्छु।
4मा। सधैँ सर पढाउनुहुन्छ?
हो।
सबै सर आउनुहुन्छ समयमा?
हो, आउँछु समयमा।
नेपाली किताब पढ्न आउँछ?
हो।
ढुसेनीका अगुवा हुन।
अलिअलि मात्रै आउँछ ल बस। यो के हो भाइ? अनि कुन कट हो यो कपालको? विद्यालयमा यसरी भनेर आउँछ
होइन।
त सर कुछो नै कहलको ये ना कट का कहली त कला लगा हिरो बनबी?
कहलकै। नाइ।
पढ के कथी बनबी? राम्रोसँग भोलि कराएर ल्याउनु ल।